नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सुनसरी र सिराहा घटना सबै उल्टो भयो। हर्क साम्पाङ नराम्रोसँग फसे, कारण यस्तो छ, भेटियो बलियो प्रमाण। मृतक गणेशको गाउँमा प्रधानमन्त्री र गृहमन्त्री विरुद्ध नाराबाजी, नहरामा डुबेर बालकको मृत्यु। मधेसका सांसदसँग पनि थाले प्रधानमन्त्री बालेन्द्र शाहले छलफल। वीरगञ्जमा कहाँ कहाँ लाग्यो निषेधाज्ञा, यसबारे सब जानकारी। नेकपा बैठक के के गर्यो निर्णय, यसबारे सब जानकारी। समस्या समाधान गर्न सरकार योजनाबद्ध रूपमा लागेको छ, प्रधानमन्त्री बालेन शाह। हिन्दू मुस्लिम दाजुभाइ कोही छैन पराई भन्दै आन्दोलन। सुनसरीको जस्तै घटना अन्यत्र पनि हुन सक्छ, तयारी अवस्थामा रहनु पर्दछ, सीके राउत। ल र 32 वर्षीय महिलामाथि जबरजस्ती करणी, एकजना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृह मन्त्रालयले हिंसा फैलन नदिन मधेस प्रदेश र कोशी प्रदेशका विभिन्न जिल्लामा सुरक्षा निगरानी थप कडा पारिएको छ। विशेष गरी संवेदनशील क्षेत्रहरूमा ड्रोन मार्फत अनुगमनलाई तीव्र पारिएको गृह मन्त्रालयले जनाएको छ। सुरक्षा निकायले सामाजिक सद्भाव तथा धार्मिक सहिष्णुतामा खलल पुर्याउने, अफवाह फैलाउने वा कानुन विपरीत गतिविधिमा संलग्न जो कोहीमाथि प्रमाणको आधारमा कानुनी कारबाही प्रक्रिया अघि बढाउने जानकारी दिएका छन्। प्रशासनले नागरिकलाई शान्ति, संयमता र सामाजिक सद्भाव कायम राख्न आग्रह गर्दै कुनै पनि भ्रामक सूचना वा उक्साहटमा नलाग्न अपिल गरेको छ। सुनसरीबाट सुरु भएको तनाव मधेसका जिल्लाहरूमा पनि देखिन थालेको छ। साउन 10 यता सुनसरीमा 2 र सिराहामा एकजनाको गोली लागि ज्यान गएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङ विरुद्ध सिराहामा गोली लागेर मृत्यु भएका गणेश यादवका आफन्त र छिमेकीले विरोध प्रदर्शन गरिरहेका छन्। सुनसरी घटनालाई लिएर सिराहाको गोलबजारमा भएको प्रदर्शनको क्रममा मृत्यु भएका औरही गाउँपालिका 2 तुलसियाका 15 वर्षीय गणेश यादवको परिवारलाई गृहमन्त्रीले भेट्दैछन्। यो खबर थाहा पाएपछि स्थानीयले त्यहाँको बनिनिया चोकमा प्रदर्शन गरेका हुन्। उनीहरूले मृतकको न्याय नपाउन्जेल गृहमन्त्रीलाई प्रवेश निषेध गर्ने बताएका छन्। हातमा प्लेकार्ड बोकेर बालेन शाह र गृहमन्त्री विरुद्ध उनीहरूले नाराबाजी गरेका छन्। गोली प्रहार हुँदा 15 वर्षीय बालकको मृत्यु भएकोमा स्थानीय आक्रोश रहेका छन्। त्यस्तै दर्शकबिन, झापाको बुद्ध शान्ति गाउँपालिका 6 स्थित सिँचाइका लागि बनाइएको नहरामा डुबेर 10 वर्षीय बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक रञ्जन अवाले बिहिबार दिउँसो करिब 1:30 बजे बुद्ध शान्ति 3 टिमाइट खोला स्थित कप्तान जनसमूहको सिँचाइ नहरामा डुबेर बुद्ध शान्ति गाउँपालिका 4 आइतबारे निवासी बुद्धिमान लिम्बूका 10 वर्षीय छोरा विषम लिम्बूको मृत्यु भएको जानकारी दिए। घटनाको जानकारी प्राप्त हुनसाथ अस्थायी प्रहरी चौकी मङ्गलबारेबाट प्रहरी सहायक निरीक्षक गजेन्द्र बहादुर कटुवालको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले आवश्यक कानुनी प्रक्रिया पुरा गरी बालकको शव परीक्षणका लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी लगायतका जिल्लाहरूमा उत्पन्न पछिल्लो संवेदनशील अवस्थालाई समाधान गर्न, नागरिकको जीवधनको पुनः सुरक्षा गर्न र सामाजिक सद्भाव सुदृढ बनाउन सरकार निरन्तर योजनाबद्ध रूपमा लागि परेको स्पष्ट पारेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदसँग आज भएको छलफलमा प्रधानमन्त्री शाहले सो कुरा बताएका हुन्। उनले राज्य संयन्त्रका सम्पूर्ण अङ्गहरू उच्च सतर्कताका साथ परिचालित भइसकेकाले नागरिकलाई विचलित नहुन र संयमता अपनाउन आग्रह गरे। प्रधानमन्त्री शाहले सरकारको प्राथमिक ध्यान प्रभावित नागरिकसम्म पुग्नु, उनीहरूलाई सुरक्षाको प्रत्याभूति गराउनु र घटनाको निष्पक्ष छानबिन गर्नुमा रहेको बताएका छन्। शान्ति सुरक्षालाई चुस्त दुरुस्त राख्न र परिस्थितिलाई थप बिग्रन नदिन सरकारले बहुपक्षीय रणनीति अपनाएको प्रधानमन्त्री शाहले बताएका छन्। छलफलको क्रममा प्रधानमन्त्री शाहले सबै सांसदहरूले आआफ्ना निर्वाचन क्षेत्रमा आत्मविश्वासका साथ पुगेर नागरिक र राज्य विरुद्ध सद्भाव बलियो पुल बन्न आह्वान गरे। प्रधानमन्त्री शाहले अप्ठ्यारो र आपतकालीन परिस्थितिमा जनताको घरदैलोमा पुगेर उनीहरूले दुःख सुखमा उभिनु नै सांसदहरूको वास्तविक दायित्व भएको बताएका छन्। बैठकमा सांसदहरूले आफूहरू तत्काल आआफ्ना निर्वाचन क्षेत्रमा खटिने प्रतिबद्धता जनाएका छन्। उनीहरूले बिहिबार प्रधानमन्त्री शाहले राष्ट्रको नाममा गरेको सम्बोधनले देशभर र विशेष गरी प्रभावित क्षेत्रका नागरिकमा सकारात्मक सन्देश, विश्वास र भरोसा जगाएको समेत उल्लेख गरे। स्थानीय स्तरमा दीर्घकालीन शान्ति र भ्रातृत्व कायम राख्नका लागि दुवै पक्षका धार्मिक गुरुहरू, नागरिक समाज, बुद्धिजीवी र स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूसँग सघन संवादको श्रृङ्खलालाई निरन्तरता दिनुपर्ने सुझाव सांसदहरूले प्रस्तुत गरेका थिए। साथै तनावग्रस्त तथा आसपासका क्षेत्रहरूमा धार्मिक तथा सामाजिक सौहार्द कायम राख्ने गरी निरन्तर सकारात्मक र एकताबद्धको सन्देश प्रवाह गर्नुपर्ने तथा सामाजिक सञ्जालका भ्रम र अफवाहमा युवा वर्गलाई जोगाउन स्थानीय स्तरमा जनचेतनामूलक अभियान सञ्चालन गर्नुपर्ने आवश्यकतामा सांसदहरूले जोड दिएका थिए। त्यस्तै दर्शकवृन्द, वीरगञ्जमा निषेधाज्ञा थप भएको छ। शुक्रबार बेलुका 5 बजेदेखि शनिबार बिहान 6 बजेसम्म भेला, प्रदर्शन, जुलुस गर्न नपाइने स्थानीय प्रशासनले जनाएको छ। बिहिबार पनि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जारी गरेको निषेधाज्ञा अनुसार पूर्वमा प्रतिमा चोक, बस पार्क, बाइपास रोड, पश्चिममा तिलावे पुल, उत्तरमा गण्डक चोक र दक्षिणमा शङ्कराचार्य गेट क्षेत्रमा 5 जनाभन्दा बढी भेला, जुलुस र प्रदर्शन गर्न रोक लगाइएको छ। सुनसरी घटनापछि मधेसका विभिन्न जिल्लामा तनाव उत्पन्न भएपछि त्यसको असर वीरगञ्जमा पनि परेको छ। त्यहाँ स्थानीयले मसाल जुलुस र प्रदर्शनहरू गर्दै आइरहेका छन्। त्यस्तै दर्शकवृन्द, संयुक्त विद्यार्थी सङ्गठनले एकता र सद्भावको आह्वान गर्दै र्याली निकालेको छ। काठमाडौँको माइतीघरबाट विभिन्न विद्यार्थी सङ्गठनले संयुक्त रूपमा सद्भाव र्याली निकालेका हुन्। सामाजिक एकता र आपसी सद्भाव कायम राख्ने उद्देश्यले साथ विद्यार्थी सङ्गठनहरू एकजुट भएर माइतीघर क्षेत्रमा प्रदर्शनमा उत्रिएका हुन्। त्यस्तै दर्शकवृन्द, मधेस केन्द्रित दलका नेताहरूले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेर मधेसमा जारी द्वन्द्वको विषयमा छलफल गरेका छन्। शुक्रबार उनीहरूले मधेसमा जारी द्वन्द्व समाधान गर्नका लागि सरकारले तत्कालै पहल गर्नुपर्ने सुझाव दिएका हुन्। सुनसरीमा भएको घटना बिस्तारै मधेसभर फैलिएको र तत्कालै त्यसलाई नियन्त्रणमा लिन नसकिए यसले भयावह रूप लिन सक्नेतिर पनि प्रधानमन्त्री बालेनलाई उनीहरूले सचेत गराएका छन्। प्रधानमन्त्रीले चुनावको बेला सङ्घीयतालाई बलियो बनाउने कुरा गरेको तर चुनावपछि जनताको अपेक्षाको पूरा नभएका कारण पनि यो आक्रोश देखिएको बताएका छन्। छलफलपछि पत्रकारसँग कुरा गर्दै जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सुनसरीमा भएको घटना तथा सङ्घीयता लगायतको विषयमा छलफल भएको बताएका हुन्। प्रधानमन्त्री बालेनसँगको भेटपछि पत्रकारसँग कुरा गर्दै उनले सरकार द्वन्द्व समाधानतिर गएको आफूहरूले पाएको बताएका हुन्, तर त्यसको दीर्घकालीन समाधानतिर लाग्नुपर्ने उनको भनाइ छ। उनले प्रधानमन्त्री कार्यालयमा एउटा टिम बनाएर राख्न र जुन ठाउँमा समस्या देखिन्छ त्यहाँ तत्काल समाधान गर्नका लागि जानुपर्ने सुझाव आफूहरूले दिएको बताएका छन्। सुरक्षाकर्मीहरू आक्रोशित देखिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।